2000 वर्ष अगाडि मण्डली सुरु गर्नुभयो पवित्र आत्माले। पवित्र आत्माले प्रेरितहरूद्वारा मण्डलीलाई स्थापना गर्नुभयो, मण्डलीको जगलाई बसाल्नुभयो। मण्डलीको जग बसालियो तर मण्डली कम्प्लिट भएको छैन। 2000 वर्षको अन्तरालमा मण्डली अहिले पनि निर्माण हुने क्रममा नै छ। मण्डली पुरा निर्माण भइसकेको छैन। यो घर बनाउँदै गर्दा मैले अस्ति पनि भन्दै थिएँ, यो घर बनाउँदाखेरि हामीले जग हाल्यौँ यहाँनिर। त्यो जग चाहिँ 2000 वर्ष अगाडि बसालियो प्रेरितहरूद्वारा, पवित्र आत्माले बसाल्नु भयो, तर मण्डलीको निर्माण सकिएको छ? सकेको छैन। हिजो मात्रै मैले वचन पढ्दै थिएँ अनि मैले एलियाको बारेमा, मोसाको बारेमा है कतिवटा कुराहरू है पवित्र आत्माले देखाइराख्नु भएको थियो। अनि एलियाले भन्छ, प्रभु अब म त सक्दिनँ, म त अब मेरो ज्यान लिनुहोस्, मेरो प्राण लिनुहोस्, अब म त हार खाइसकेँ, म त एकदम वाक्कै भइसकेँ भनेर रुखको मुनि बसेर एलिया जस्तो मान्छे, स्वर्गबाट आगो झार्ने मान्छे, तर एउटा समयमा आएपछि एलियाले के भन्छ, अब म सक्दिनँ, अब मलाई चाहिँ अब मारिदिनुहोस्, म मेरो शरीर लिनुहोस् तपाईँले, यहाँभन्दा अगाडि बढ्दिनँ म। मोसाले एउटा ठाउँमा आएर भन्छ, इजरायलीले बेसी गनगन गरेको कारणले गर्दाखेरि मेरो प्राण लिनुहोस्, मलाई बाँच्ने इच्छा छैन, एकदम बेसी भयो यो कुरा मेरो लागि। यसरी लट्ठी उठाउँदाखेरि चाहिँ समुद्र दुई भाग गराउने मान्छे, बोल्दाखेरि चाहिँ जे पनि गराउनु सक्ने अचम्मको काम गर्ने मान्छे, जीवनको एउटा ठाउँमा आइपुगेपछि मलाई मारिदिनुहोस्, म यहाँदेखि अगाडि बढ्नु सक्दिनँ भन्दछ। तर जब म नयाँ नियममा आएँ नि, नयाँ नियममा जब मैले हेरेँ नि, म हिजो मात्रै स्तिफनसको जीवन पढ्दै थिएँ, प्रेरित भनेर गनिएको पनि थिएन स्तिफनस, एउटा डिकनको रूपमा गनिएको मान्छे, खाना बाँड्नको लागि गनिएको मान्छे। जब स्तिफनसलाई मानिसहरूले ढुङ्गा हानेर मार्दै गरेको हुन्छ, मृत्युको डर उसलाई छैन। हाँसी हाँसी भन्छ, प्रभु यिनीहरूलाई क्षमा दिनुहोस्, यिनीहरूले के गर्छ जान्दैन। नयाँ नियममा आइकन चाहिँ नि मैले मोसाले र एलियाले जस्तो कम्प्लेन गरेको देखिनँ। नयाँ नियमको कुनै पनि नायकहरूले कसैले पनि मृत्युसँग डराएको, मेरो प्राण लिनुहोस्, अब मलाई वाक्कै भयो भनेको मैले देखिनँ। किन भन्नुहोस् त? किनकि पवित्र आत्माले हरेकको हृदयलाई क्याप्टिभेट गर्नुभएको थियो। आमेन। उनीहरू कोही पनि डराएन, कसैले पनि भनेन मलाई मारिदिनुहोस्, अब त म वाक्कै भयो यो कुरादेखि। यति ब्युटिफुल लाग्छ मलाई पावलको जीवनलाई, म जहिले पनि कोट गर्छु तपाईँहरूको अगाडि। मेरो जीवनमा के हुनु आउनेछ त मलाई थाहा छैन, के असल कुराहरू आउँछ, के प्रतिज्ञाहरू छ त्यो मलाई केही पनि थाहा छैन, तर यति कुरा चाहिँ पवित्र आत्माले मलाई गवाई दिनुभएको छ अनि त्यो चाहिँ म जान्दछु। हरेक सहरदेखि म एउटा सहरदेखि अर्को सहर जाँदाखेरि कुटाई पिटाई, जेल र नेल र मृत्यु चाहिँ हुन्छ भनेर पवित्र आत्माले मलाई गवाई दिनुभएको छ। What a beautiful promise है। भोलि बिहान उठ्दाखेरि गाह्रो भइरहेको, मान्छेहरूले तपाईँलाई कुटिरहेको, पिटिरहेको, जेल हाल्नु खोजिरहेको है, सतावटमा परिरहेको, अनि फेरि त्यो सतावटमा पर्दा पनि खुसी भएर हाँसी हाँसी जेलमा पनि पुरा प्रशंसाको गीत गाइरहेको, अनि फेरि त्यो जेलबाट निस्किने बित्तिकै अब अर्को सहरमा खुट्टा टेक्ने बित्तिकै त्यहाँ सुसमाचार प्रचार गर्ने, त्यहाँ पनि कुटाइ खाएको है, त्यहाँदेखि अलिकति यात्रा गरेर जाँदा जाँदै है त्यो समुद्रमा चाहिँ जहाज डुबेको होइन, अनि आइसी पानीमा चाहिँ त्यो आइसी आइस भएको पानीमा चाहिँ कति दिनसम्म बस्नु परेको, अनि भोकोपन, अनि गरिबी, अनि कुटाई, अनि दुखाइ, यस्ता कैयौँ अनुभवहरूबाट जाँदै गर्दा पनि नयाँ नियमको नायकहरूले कहिले पनि मलाई मारिदिनुहोस् भनेन। के भने थाहा छ? यदि मर्नु हो भने नि मेरो लागि लाभ हुने थियो, तर जिउनु चाहिँ मेरो लागि ख्रिस्ट। किन? पुरानो नियम र नयाँ नियमको भिन्नता चाहिँ मैले के देखेँ भने नि, पवित्र आत्मा। हालेलुया। मैले यो भनेको होइन पुरानो नियमको मोसासँग पवित्र आत्मा हुनुहुन्थेन भनेको होइन, हुनुहुन्थ्यो, तर जुन डिग्रीमा पवित्र आत्मा नि नयाँ नियममा आउनुभयो नि, त्यही कारणले म भन्दैछु नि मण्डली, तपाईँ र म यस्तो टाइममा छौँ कि, यस्तो खाले समयमा हामी बसालिएका छौँ कि जुन समयमा नि पवित्र आत्माले नि अहिलेसम्म नगरेको कुराहरू गर्न खोजिराख्नु भएको छ। हालेलुया।
हामीले नदेखेको नचिताएको कामहरू पवित्र आत्माले अब गर्नुहुन्छ। त्यो समयमा हामी अहिले छौँ। प्रेरितहरूले मण्डलीको जग बसाले अनि उनीहरू मरेर गए। अनि त्यो बेलामा अलिकति मृत्युको डर, अलिकति यताउता गाह्रो हुन्थ्यो, उनीहरूलाई सतावट थियो, खेदो थियो। मैले देख्दाखेरि त्यतिखेरको समयको गाह्रो त्यति थियो, तर अहिलेको समयको गाह्रो भनेको नि प्रेरितहरूको टाइमभन्दा निकै गाह्रो समयमा हामी छौँ। अहिलेको समयको गाह्रो छ नि, हाम्रो मोबाइल फोन हाम्रो लागि गाह्रो छ, हामीले चलाउने हरेक स्रोत साधनहरू हाम्रो लागि गाह्रो छ, हामीले खाना खाने खानाहरू हाम्रो लागि गाह्रो छ, हामीले सास फेर्ने सास हाम्रो लागि अहिले गाह्रो छ, हाम्रो छरछिमेकी हाम्रो लागि गाह्रो छ। चर्च हेर्नुहोस्, चर्च हेर्नुहोस्, चर्च जो चाहिँ ज्योति हुनुपर्ने, जो चाहिँ नुन हुनुपर्ने, चर्च आज मरिरहेको छ। चर्चमा जीवन छैन, चर्चहरू मरिरहेको छ। चर्चमा हुने अधिकांश मान्छेहरूले प्रभु यीशुलाई चिनेकै छैन। हामी भन्छौँ पुरा चर्च बढ्यो, चर्च बढ्यो, एकदम चर्च बढ्यो, केही पनि बढेको छैन। यस्तो अप्ठ्यारो समयमा हामी छौँ। तर मलाई खुसी लाग्ने कुरा चाहिँ के भन्दाखेरि नि, पावल पत्रुस भन्दा पनि धन्यको हामी छौँ। हालेलुया। किन भन्नु न, किनभने परमेश्वरले उनीहरूभन्दा गाह्रो समयमा हामीलाई राख्नु भएको छ भने हामी उनीहरूभन्दा शक्तिशाली छौँ। हालेलुया। म चाहिँ त्यसरी लिन्छु। यो समयमा सेवकाई गर्नुको लागि तपाईँलाई प्रभुले चुन्नु भएको छ। यो समयमा सुसमाचार प्रचार गर्न प्रभुले चुन्नु भएको छ। बाइबलले के भनेको छ? अन्धकार बढ्दै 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 जान्छ, अन्धकार चम्पट हुँदै जान्छ। कुन समयमा भन्नुहोस् त? पावल प्रेरितको समयमा त्यस्तो डरलाग्दो अन्धकार थियो जो अहिले छ छैन। चारै दिशातिर फर्केर हेर्नुहोस् न तपाईँले, प्रेम सेलाको कुरालाई हेर्नुहोस्, मण्डलीहरूलाई परमेश्वरको वचन मन नपरेको कुरालाई हेर्नुहोस्। मण्डलीले के सुन्नु खोज्छ आज? जे यो कानले सुन्न चाहन्छ त्यो मात्रै सुन्नु खोज्छ है। प्रेम छैन, सबै कुरा सेलाइसकेको छ। धर्म बढ्यो तर प्रेम घट्यो। अन्धकार कति धेरै बलियो भएको छ इभन मण्डलीभित्र पनि। मैले भन्नु खोजेको कुरा के भन्दाखेरि तपाईँ र मेरो समय चाहिँ बडो अप्ठ्यारो छ, तर परमेश्वरले तपाईँ र मलाई जति गाह्रो समयमा हामी बसालिन्छौँ त्यति धेरै अभिषेक उहाँले हामीलाई दिनुहुन्छ। हालेलुया। जति गाह्रो ठाउँमा तपाईँलाई पठाइन्छ त्यति नै शक्तिशाली अभिषेकले तपाईँलाई पछ्याउनेछ। म के बुझ्छु भन्दाखेरि म धन्यको छु अनि म स्पेसल छु। किन? किनकि प्रभुले मलाई यस्तो खालके युगमा, यस्तो समयमा मलाई प्रभुले राख्नुभएको छ। त्यो पनि कस्तो ठाउँमा? नेपाल जस्तो ठाउँमा, जहाँनिर हामी स्वतन्त्रतामा बोल्नु पनि सक्दैनौँ, आफ्नो विश्वासलाई अभ्यास गर्नु पनि हामीलाई गाह्रो छ। प्रभु यीशु ख्रीष्टले भनेको छ, जाऊ गएर सुसमाचार प्रचार गर, तर हामी प्रभुको बारेमा बोल्नु पनि सक्दैनौँ। त्यस्तो समयमा हामी छौँ, त्यस्तो ठाउँमा हामी छौँ। एकजना विदेशी चाइनामा गएको रहेछ, अनि त्यो एकदम विकट ठाउँ, वचन बाइबल नहुने ठाउँ। अहिलेसम्म पनि चाइनामा तपाईँहरूलाई थाहा छ अन्डरग्राउन्ड चर्चेसहरू हुन्छन्। अनि उनीहरूसँग बिचरा कता कताको बाइबलहरू, को कोले दिएको बाइबल, त्यो पनि बाइबलको एउटा पन्ना मात्रै हुँदो रहेछ, त्यो पनि लुकाएर राख्नुपर्ने, एउटा पन्ना मात्रै, पुरा बाइबल छैन। तर अब कता कताबाट सुनेको भरमा, एउटा बाइबलको वचनको पन्ना आफूसँग राखेको भरमा है, उनीहरू यस्तो शक्तिशाली क्रिस्चियन जीवन बिताइरहेको छ। हालेलुया। अनि त्यो खैरे त्यहाँ पुगेछ, उनीहरूलाई सुसमाचार सुनाउनु, उनीहरूलाई प्रभुमा बलियो बनाउनु भनेर अन्डरग्राउन्ड चर्चमा। अनि उसँग बाइबल रहेछ खैरेकोमा। अनि त्यो पास्टरले प्रचार गर्दाखेरि एकजना त्यहाँको चाइनिज ल्याएर भनेछ है, तपाईँहरूसँग त बाइबल छ नि है, बाइबल तपाईँहरूसँग त सिङ्गो बाइबल छ नि, तपाईँहरूसँग त कति धेरै गवाई होला है, सिङ्गो बाइबल तपाईँहरूले पढ्नु पाउनुहुन्छ। हामीसँग त बाइबलको एउटा पन्ना छ, यही एउटै पन्ना मात्रै हो, बाइबल छैन हामीसँग, हामीले बाइबल पाउँदैनौँ, पढेका छैनौँ हामीले बाइबल। तर यो एउटा पन्ना लिएर हाम्रो जीवनबाट धेरै भूतहरू भागिसक्यो, शक्तिशाली रोगहरू निको भइसकेको छ, शक्तिशाली कामहरू हामीले दिन प्रतिदिन गरिरहेका छौँ। एउटा बाइबलको पन्ना बोक्दाखेरि यदि मेरो जीवनबाट, हाम्रो जीवनबाट यति शक्तिशाली काम हुँदैछ भने तपाईँहरूको त हजारवटा शक्तिशाली कामहरू गवाएर होला है भनेर पास्टरलाई चाइनिजले सोधेछ। यो चाहिँ भएकै घटना, बनाएको कथा होइन। बाइबलको एउटा पन्ना बोक्दाखेरि यदि मुर्दारो बिउतिन्छ त्यो व्यक्तिको जीवनबाट, अन्धोहरूले आँखा पाउँछ, क्यान्सरहरू निको हुन्छ, भूत आत्माहरू भाग्छ। पुरा सिङ्गो बाइबल पढ्नेहरू, दिनरात चर्च जाने मान्छेहरू, दिनरात शक्तिशाली वचन सुन्ने मान्छेहरूको जीवनबाट कति डरलाग्दो ठुलो ठुलो कामहरू हुनुपर्ने। तिमीहरू मण्डली हौ, म तिमीहरूलाई स्वर्गको राज्यको साँचोहरू दिन्छु। तिमीले संसारमा जे कुराहरू बाँध्छौ त्यो स्वर्गमा बाँधिनेछ। तिमीले संसारमा जे कुरा फुकाउँछौ त्यो स्वर्गमा फुकाइनेछ। तिमी मण्डली हौ, नरकको ढोकाहरू तिमी माथि विजय हुने छैन। त्यो मण्डली आज 2000 वर्ष भयो। 2000 वर्षको अन्तरालमा मण्डलीमा पवित्र आत्माले मण्डलीलाई शक्तिशाली बनाउन चाहनुहुन्छ, बनाउनु खोजिराख्नु भएको छ। र आज हामी समयको यो युगमा छौँ जहाँनिर प्रभु येशू ख्रीष्ट ढोकामा अब उभिराख्नु भएको छ। चारतिर हामीले फर्केर हेर्छौँ भने हरेक घटनाहरूले, हरेक इन्सिडेन्ट्सहरूले, प्राकृतिक कुराहरूले, हरेक कुराहरूले हामीलाई एउटै कुराको सङ्केत दिन्छ कि समयको निकटतामा हामी छौँ। भन्नुको अर्थ तपाईँ मण्डली, तपाईँ समयको अन्तिममा बसालिनु भएको मण्डली, तपाईँ र म कति शक्तिशाली हुनुपर्ने। त्यस कारणले गर्दाखेरि क्रिस्चियन धर्मलाई नचिन्नुहोस् प्रिय, म त्यही भन्छु। यो धर्ममा पोख्त नहुनुहोस्, तपाईँको यीशुलाई चिन्नुहोस्। पवित्र आत्मालाई तपाईँको जीवनमा अलाउ गर्नुहोस्। पवित्र आत्मालाई तपाईँको जीवनमा आउन दिनुहोस्। तपाईँको जीवन प्रिसियस छ, तपाईँको जीवन मूल्यवान छ, तपाईँको जीवन चाहिँ रगतको मोलमा किनिएको हो, तपाईँको जीवन चाहिँ पवित्र आत्माको मन्दिर हो र पवित्र आत्मा तपाईँसँग, तपाईँद्वारा यो संसारमा चम्किन चाहनुहुन्छ। कुनै पनि काम स्वर्गले यो पृथ्वीमा एक्लै गर्दैन, तपाईँ र मेरो खाँचो पर्छ। येशू ख्रीष्ट यो संसारमा आउनुभयो, मरियमको कोखलाई माग्नुभयो। जुनै पनि काम यदि संसार स्वर्गले गर्छ भने त्यो चाहिँ तपाईँ अनि मद्वारा गर्छ। मोसा र एलिया अब आउँदैन, अब पत्रुस र पावल आउनेवाला छैन। अब आज यदि कसैलाई प्रभु स्वर्गले हेर्दैछ भने त्यो चाहिँ तपाईँ एक एकजना हो। यदि तपाईँले आफ्नो हृदय खोल्नुभयो भने स्वर्गले तपाईँबाट आज शक्तिशाली काम गर्नु चाहिरहेको छ। अन्धकार बढ्दैछ, शैतानले आफ्नो राज्य बढाउँदैछ। मण्डली आज सुकेर, मण्डली आज ड्राई भएर, प्रेम सेलाएर, परमेश्वरको वचनदेखि टाढिएर, धर्ममा पोख्त भएर, सदुकी र फरिसीको आत्माले सताएर, जेजेबेलको आत्माले सताएर मण्डली आज यति साह्रो यति साह्रो गिरिसकेको अवस्थामा छ। जुन संसारमा मण्डली चम्किनु पर्ने, जुन अन्धकारको बिचमा मण्डली चम्किनु पर्ने, हाम्रो दियोहरू निभेर तेल सकिएर हामी आफै फुस्सै गइसकेका छौँ। अनि भन्छौँ वर्षौँदेखि चर्च गएको छु म, मलाई बाइबल थाहा छ, तपाईँलाई केही पनि थाहा छैन। यो समय चाहिँ खेलाचीको समय होइन। तपाईँ जुन चेयरमा आज बसिराख्नु भएको छ नि, यसको हिसाब तपाईँले दिनुपर्छ। जुन शिक्षा तपाईँले सुन्दै हुनुहुन्छ नि, यसको हिसाब तपाईँले तिर्नुपर्ने हुन्छ। धर्म निभाउने चर्चमा हुनुहुन्न तपाईँहरू। तपाईँ पवित्र आत्माको मन्दिर हुनुहुन्छ। पवित्र आत्माले तपाईँलाई चलाउन चाहन्छ। पवित्र आत्माले तपाईँको शरीरलाई माग्दैछ। म हुँ एउटा रित्तो भाँडो, फुस्रो माटोले बनिएको। तपाईँलाई थाहा छ प्रिय, माटोको भाँडोको दृष्टान्त तपाईँलाई थाहा छ बाइबलमा? सुन चाँदी हिरा मोतीहरू बाइबलको भाषामा चाहिँ नि लकरमा राखिँदैन, तर माटोको भाँडामा राखिन्छ। त्यो माटोको भाँडा नि एउटा सानो कुराले ठक्कै दियो भने फुट्छ, तर नि हजारौँ वर्षसम्म सुन र चाँदीहरूलाई सुरक्षित राख्न सक्छ। स्वर्गको ट्रेजर्सहरूलाई, स्वर्गले जुन कुरा पृथ्वीमा दिन खोजिरहेको छ त्यो धन र सम्पत्ति नि राख्ने भाँडो चाहिँ तपाईँ र म हो। यो माटोको भाँडो हो। हामीलाई अलिकति यसरी दियो भने हामी लड्छौँ, कमजोर छौँ, तर नि त्यो पोटेन्सियल, त्यो क्षमता स्वर्गले हामीलाई दिएको छ कि हामी हजारौँ हजारौँ वर्षसम्म नि बहुमूल्य कुराहरू हामी भित्र राख्न सक्छौँ प्रिजर्भ गरिकन। माटोको भाँडो भनेको चाहिँ त्यस्तो शक्तिशाली कुरा हो। आज स्वर्गले तपाईँको शरीरलाई स्वर्गले मागिरहेको छ यो समयहरूमा। तपाईँले आफूलाई विचार गर्नुहोस् एकचोटि। एभ्री सिङ्गल डे तपाईँको आँखा खोलिँदै गर्दाखेरि यो सोच्नुहोस्, म चाहिँ माटोको भाँडो हुँ, मसँग चाहिँ शक्तिशाली पोटेन्सियलहरू लुकेको छ। हो, मलाई अलिकति चलायो भने म फुट्छु होला, तर मसँग जुन क्षमता छ नि, त्यो क्षमता चाहिँ कुनै पनि लाखौँ डलरको लकरमा पनि हुँदैन। हामी माटोको भाँडोहरू, परमेश्वरले हामीलाई युनिक र बहुमूल्य तुल्याउनु भएको छ। आज तपाईँ र मैले आफ्नो बोलावटलाई बुझ्यौँ भने, तपाईँ र मैले चाहिँ आफ्नो बोलावटलाई बुझ्न सक्यौँ र तपाईँलाई राखिएको समय ठाउँलाई तपाईँले आइडेन्टिफाई गर्न सक्नुभयो भने, तपाईँको दृष्टिकोणबाट होइन तर स्वर्गको दृष्टिकोणबाट आफ्नो जीवनलाई हेर्न सिक्नुभयो भने नि तपाईँ शक्तिशाली मान्छे हो। हालेलुया। कतिचोटि हामी पढिरहेका छौँ बाइबल, कतिचोटि हामीले एउटै वचनलाई दाबी गर्छौँ, तिमी मण्डली हो, तिमी चट्टान हो, है, नरकको ढोकाहरू तिमी माथि विजय हुने छैन, स्वर्गको राज्यको साँचोहरू म तिमीलाई दिन्छु, तिमीहरूले भूतहरू दबाउनेछौ, तिमीले रोगीहरू निको पार्नेछौ। यो त हाम्रो लागि दन्ते कथा जस्तो भइसकेको छ, हो कि होइन? तर नि यहाँभित्र खोज्नुहोस्, छचल्काउँछौँ गहिरो मुहानलाई, छचल्काउँछौँ गहिरो पानीलाई। यहाँभित्र खोज्नुहोस् त, यहाँभित्र खोज्नुहोस् त मण्डली, तपाईँ को हुनुहुन्छ? तपाईँमा जुन मुहान छ नि त्यो खोज्नुहोस् त एकचोटि। हामीले बिर्सिसकेका छौँ हाम्रो आइडेन्टिटीलाई, हाम्रो बोलावटलाई नि हामीले यति साह्रो तुच्छ बनाइसकेका छौँ। जुन रगतको मोलमा तपाईँ किनिनु भएको छ नि त्यसलाई हामीले साह्रै सस्तो पारिदिएका छौँ। जुन वचन हामीले बोकेर छौँ दिन प्रतिदिन, एकजना प्रचारकले भन्थ्यो, यदि एउटा क्रिस्चियन भएर दिन प्रतिदिन तपाईँ मिराकलमा जिउनुहुन्न भने तपाईँ चाहिँ क्रिस्चियनै हुनुहुन्न भनेर भन्छ। छचल्काउनुहोस् न एकचोटि तपाईँको हृदयलाई, के के छ प्रिय तपाईँभित्र? माटोको भाँडो हुनुहुन्छ नि तपाईँ, छ तपाईँको भित्र यति धेरै रिसोर्स यहाँभित्र छ। यदि कसैले मैले दिने पानी खान्छ भने त्यसको हृदयभित्र जिउँदो पानीको खोला फुट्नेछ, त्यो मुहान, त्यो फुरा उम्रिनेछ र त्यो पानी कहिले पनि सिद्धिने छैन भनेको छ। हालेलुया। हामीले नि हामी आउने कुरालाई नि धर्म बनायौँ, हामीले धर्म बनायौँ। चर्च आउने कुरालाई हामीले धर्म बनाइदियौँ। जुन कुरालाई प्रभुले हेट गर्नुहुन्छ नि, जुन कुरालाई प्रभुले घृणा गर्नुहुन्छ नि, हामी त्यही गर्दैछौँ आज चर्चमा। प्रभु येशू ख्रीष्टले धर्मलाई घृणा गर्नुभयो, धर्मलाई खारेज गर्नुभयो। उहाँले सम्बन्धलाई बढाउनु भयो। मलाई छिन, अनन्त जीवन भनेको यही हो, जसले तपाईँ परमेश्वरलाई तपाईँले पठाउनु भएको ख्रीष्ट येशूलाई चिन्छ, त्यो अनन्त जीवन चिन्नुपर्ने कुरा। तर आज धेरैजनाले प्रभुलाई चिन्दैन। स्वर्गलाई तपाईँको खाँचो छ, यो नसोच्नुहोस् पास्टर लाजसले गरिहाल्छ। मैले गर्नुपर्ने काम म गर्न सक्छु, तर तपाईँले गर्नुपर्ने काम म गर्न सक्दिनँ। तपाईँ एक एकजना जसले भन्दै हुनुहुन्छ नि, म त केही कामकै छुइनँ, मलाई यस्तो कुरामा इन्ट्रेस्ट पनि छैन, मेरो केही भ्यालु पनि छैन, मैले गरेको काम प्रभुले हेर्दा पनि हेर्दैन भन्दै हुनुहुन्छ, त्यो होइन। जुन काम स्वर्गले तपाईँलाई दिएको छ नि, त्यो पास्टर लाजसले कहिले पनि गर्नु सक्दैन। जुन असाइनमेन्ट प्रभुले तपाईँलाई दिनुभएको छ नि, त्यो असाइनमेन्ट नि संसारको कुनै पनि शक्तिशाली मान्छेले गर्नु सक्दैन। त्यो तपाईँको नाममा असाइन भएको छ। हालेलुया। त्यही कारणले गर्दाखेरि मण्डली एक एकजना स्पेसल हुनुहुन्छ। पास्टर अगुवाहरूको लागि मात्र यीशु मर्नु भएको होइन। पवित्र आत्मा तपाईँले विश्वास गर्दाखेरि उहाँ तपाईँभित्र आएर बसिसक्नु भएको छ। यो भन्नको लागि कि म तिमीहरू एक एकजनालाई चलाउन चाहन्छु। प्रभु यीशु ख्रीष्ट तपाईँको लागि मरेको चाहिँ तपाईँबाट प्रभुले के कुराहरू गर्नको लागि। तपाईँ हरेकजना स्पेसल हुनुहुन्छ, बोलाइएका हुनुहुन्छ। हरेकजना तपाईँ विशेष हुनुहुन्छ, बोलाइएका हुनुहुन्छ। प्रभु येशूले कसैलाई छुट्याएको छैन। उहाँको रगत मेरो लागि जति बगेको, तपाईँको लागि त्यति नै बगेको। जति पवित्र आत्मा म भित्र हुनुहुन्छ, त्यति नै पवित्र आत्मा तपाईँभित्र हुनुहुन्छ। तपाईँ एक एकजना स्पेसल हुनुहुन्छ। तर कहिले बुझ्ने यो कुरा? कहिले बुझ्ने यो कुरा? मण्डलीको सेवकाईको सम्पूर्ण भार पास्टरको थाप्लोमा हुँदैन प्रिय। सुसमाचार सुनाउनु जाउँ पास्टर आफै, यो गर्नु जाऊ पास्टर आफै, यो गर्नु गर पास्टर आफै, त्यो गर्नु गर पास्टर आफै होइन। परमेश्वरले तपाईँहरू सबैजनालाई असाइन गर्नुभएको छ। हालेलुया, आमेन। प्रेरित 13 अध्यायको 2 र 3 पद हामी हेर्नेछौँ। तिनीहरूले प्रभुको आराधना गरिरहेका र उपवास बसिरहेका बेला पवित्र आत्माले भन्नुभयो, मेरो निम्ति बर्नबास र साउललाई त्यसको कामको लागि अलग गर, जुन कामको निम्ति मैले तिनीहरूलाई बोलाएको छु। आमेन। बोलावट चाहिँ स्वर्गले गर्छ, बोलावट चाहिँ परमेश्वरले गर्नुहुन्छ। आमेन। बोलावट चर्चले दिँदैन, बोलावट पास्टरले दिँदैन, र बोलावट तपाईँ आफैले पनि बनाउनु सक्नुहुन्न। के भन्दैछ? जुन कामको निम्ति मैले तिनीहरूलाई के गरेको छु अरे? बोलाएको छु। तपाईँहरू हरेकजना पवित्र आत्माद्वारा, परमेश्वरद्वारा कुनै न कुनै सेवाको निम्ति बोलाइनु भएको छ। आमेन। शनिबार चाहिँ तपाईँहरूको निम्ति एउटा अब म क्रिस्चियन हो त्यही भएर चर्च जानुपर्छ भन्ने ठाउँ नबनाउनुहोस्। किन भन्दाखेरि तपाईँ अनि म मण्डली हौँ र हामी ख्रिस्टको देह हौँ, उहाँ शिर हुनुहुन्छ र एउटा शरीरभित्र बसिसकेपछि शरीरको हरेक अङ्गको केही न केही काम भइरहेकै हुन्छ। के हुँदैन? के कान्छी अम्लीको काम छैन होला? हरेक अङ्गको काम छ र हरेक अङ्गले आफ्नो काम गरिराखेकै हुन्छ। यदि कुनै अङ्गले काम गर्नु छोड्यो भने त्यो अङ्ग चाहिँ के हुन्छ? कुहिनु थाल्छ र क्यान्सर बढ्छ त्यहाँबाट, अन्त त्यो काटेर फ्याल्नुपर्ने हुन्छ। परमेश्वरको राज्यमा तपाईँ अनि मेरो हरेकजनाको केही न केही जिम्माहरू परमेश्वरले दिनुभएको छ। तपाईँहरू नझुकिनुहोस्, ए म त चर्च गएँ भने भइहाल्छ नि, चर्च गयो भने पास्टर खुसी हाल्छ। तपाईँ कुन हृदयले चर्च आउँदै हुनुहुन्छ त्यो त माथिबाट हेरिरहेकै छ, तर यो ठाउँमा पवित्र आत्मा हुनुहुन्छ, उहाँले हरेकको हृदयलाई हेर्नुहुन्छ। पवित्र आत्मालाई तपाईँ मण्डली आउँदा खुसी लागोस्। हालेलुया, आमेन। उहाँ खुसी हुनु पऱ्यो नि, मलाई किन खुसी बनाउनु जरुरतै छैन। म को हो र खुसी बनाउने? मलाई खुसी बनाउनु पर्दैन र तपाईँ आफै पनि खुसी हुनु पर्दैन। म त त्यही भन्छु, चर्च आउँदा खुसी हुनु पर्दैन। चर्च आउँदा किन खुसी हुनु? चर्च आउँदा त दुख्नुपर्छ, पोल्नुपर्छ, गाह्रो हुनुपर्छ, अप्ठ्यारो हुनुपर्छ। कहाँ जानुपर्ने मान्छे चर्च आउनु पर्यो। आज मूल्य चुकाउँदैछु प्रभु तपाईँको लागि, तपाईँसँग हुनको लागि म मूल्य चुकाउँदैछु। गाह्रो छ तर म जान्छु। गाह्रो भयो कि भएन? प्रभुले भनेको कुराहरू गर्दै गर्दा तपाईँलाई कति गाह्रो हुन्छ। हो, चर्च आउँदा चाहिँ हामीलाई गाह्रो हुनुपर्छ, अनि त्यो गाह्रोभित्र चाहिँ त्यो मजा छ। हालेलुया। पवित्र आत्माले हामीलाई भनेको कुरा गर्दाखेरि रमाइलो हुन्छ, रमाइलो लाग्छ हामीलाई? लाग्दैन। सिलास र पावल चाहिँ के भन्छ, जेलभित्र बसेको बेलामा कति कुटाइ खाएर ढाड सबै सुम्लै सुम्ला बसेर चाहिँ है सुन्निएर अनि त्यहाँदेखि साङ्ला लाएर जेलमा राखिरहेको थियो। भोलि के गर्ने हो त्यो पनि थाहा छैन। उनीहरूलाई मजा आएर क्या मजा आयो, यिनीहरूले हिर्काउँदाखेरि त क्या मजा आयो यहाँनिर भनेर गएको हो गीत होइन नि। कस्तो दुखिरहेको थियो, कस्तो पोलिरहेको थियो, कस्तो गाह्रो भइरहेको थियो, तर गीत चाहिँ किन गायो? हामी त आज त वर्सिपमा क्या मजा आयो, कस्तो दामी दामी गीत गाउनु पायो। वर्सिपमा मजा आउनु हुँदैन, वर्सिपमा त पोल्नुपर्छ, दुख्नुपर्छ। तपाईँले क्षमा दिनु नसकेको मान्छेलाई भित्रभित्र प्रभु म यहाँ उभिएर तपाईँको निम्ति यो मुखले बोल्दै गर्दाखेरि, यो मुखले तपाईँलाई आराधना गर्दै गर्दाखेरि यो हृदयभित्र चाहिँ तितोपन छ। अब मैले त्यो मान्छेलाई क्षमा नदिकन म कसरी चाहिँ आराधना गरौँ? येशू ख्रीष्टले भन्नुभयो, एउटा दृष्टान्त भन्नुभयो, एउटा मान्छेले आएर भेटिहाल्नु आँट्थ्यो। प्रभुले भन्नुभयो, ए त्यो भेटिराख अहिले, एकछिन एकछिन भेटिराख, अहिले भेटी नचढाउ, पहिला पहिला भेटी चढाउनुभन्दा अगाडि त्यो भाइसँग गएर मिलाउ, तिम्रो के भएको छ? पहिला तिम्रो अधर्मलाई मिलाउ, तिम्रो हृदयलाई मिलाउ, अनि मात्रै आएर के गर अरे भेटिहाल। आराधना गर्ने तरिका त त्यो हो नि त। हामीलाई त वर्सिप गर्दा मजा आउँछ, मजा आउने होइन, पोल्नुपर्छ हामीलाई, दुख्नुपर्छ हामीलाई, गाह्रो हुनुपर्छ हामीलाई, गर्नु नसकेको कुरा गर्नुपर्छ। अब्राहमलाई आराधना गर्नु सजिलो थियो, मजा आएको थियो। एउटै छोरालाई प्रभुको निम्ति चाहिँ काटेर मार्नुपर्ने, आगो लाउनु पर्ने स्थिति भइरहेको थियो, मजा आएर आराधना गर्यो अब्राहमले? होइन नि, अप्ठ्यारो थियो, गाह्रो थियो, तर पनि गर्यो। त्यसलाई चाहिँ आराधना बन्यो। हालेलुया। म तपाईँहरूलाई के भन्न चाहन्छु भने नि, पावल र सिलासलाई एकदम मजा आएर अब म एकदम बर्गर खाएको जस्तो फिलिङ्स भएर त्यो खालको मजा भइरहेको थिएन, पुरा दुखिरहेको थियो, जिउभरि चोटै चोट, डामै डाम भइरहेको थियो, चिसोमा है खाना पनि दिएको थिएन होला पक्कै पनि होइन, कुटेर कुटेर बिचराहरूको शरीर लथालिङ्गै पारिदिएको थियो। तर पनि बेलुका के गर्यो पावल र सिलासले? परमेश्वरको प्रशंसा गरे। त्यस्तो खाले हो नि त प्रशंसा, आराधना हो। त्यस्तो खाले आराधना गर्दाखेरि पो आराधना भनिन्छ। अनि के भनेको छ?
जहाँनिर परमेश्वरको आत्मा हुन्छ त्यहाँनिर के हुन्छ अरे? स्वतन्त्रता हुन्छ। पावल र सिलासको आराधनामा स्वतन्त्रता आयो कि आएन? जेलको जगै हल्लियो त, जेलको जग लिटरली हल्लियो, फिजिकल जग हल्लियो, त्यत्रो त्यत्रो फलामको ढोकाहरू खोलियो आफै। क्रिस्चियन धर्म पुरा गर्नको लागि यो ठाउँ होइन, एकदमै होइन। यो ठाउँ चाहिँ मूल्य चुकाउने ठाउँ हो। हालेलुया। तपाईँ आउनुहोस् न आराधना गर्नको लागि। र प्रभु हप्ताभरि म यति सङ्घर्षमा थिएँ, म व्यभिचारबाट जानु आँटेको थिएँ, म लोभबाट जानु आँटेको थिएँ, है म चाहिँ तपाईँको वचनको अनाज्ञाकारितामा हिँड्नु आँटेको थिएँ, तर तपाईँको आत्माले मलाई बचाउनु भयो। हप्ताभरि मैले तपाईँको आराधना गर्न सकेँ, हप्ताभरि म तपाईँको वचनको आज्ञाकारितामा हिँड्न सकेँ। अनि तपाईँ त्यस्तो हृदय लिएर यहाँ आउनुहुन्छ नि, तपाईँले एउटा शब्द गाउनुहुन्छ नि, प्रभुले भन्नुहुन्छ तेरो आराधना अलरेडी ग्रहण योग्य छ। तर हप्ताभरि चाहिँ प्रभुको बारेमा केही पनि छैन, केही सोचेको पनि छैन, केही मतलब छैन, हप्ताभरि केही कुरामा मतलब छैन। अनि तपाईँ शनिबार चर्च आएर चाहिँ के गर्ने? यो आराधना हो? दुईवटा गीत गाएर उफ्रिँदा आराधना हुन्छ? प्रभुलाई त घिन लाग्छ त्यस्तो आराधनाहरू त, ओकालै दिन्छु भनेको छ उहाँले त। तपाईँ र म हाम्रो बोलावटप्रति, तपाईँ र मेरो लागि चुकाइएको मूल्यप्रति हामी पनि संवेदनशील हुनु जरुरी छ। हाम्रो छोराछोरीको लागि हामीले जति गरे पनि छोराछोरीहरू चाहिँ आफ्नै बाटोमा आमा बाउको दुःखै नबुझ्ने, लथालिङ्गे जीवन, जति कराए पनि नहुने, जति गाली पनि गरे नहुने, कस्तो लाग्छ आमा बाउलाई? प्रभुलाई पनि त्यस्तै लाग्छ तपाईँहरू मेरो जीवनदेखि। सो म तपाईँहरूलाई के भन्न चाहन्छु भन्दाखेरि हामी हाम्रो बोलावटप्रति सिरियस बनौँ र बोलावट चाहिँ पवित्र आत्माले हामीलाई दिनुहुन्छ। मेरो बोलावट हो एउटा पास्टर भएर तपाईँको अगाडि खडा हुने, र म विश्वासयोग्य हुन चाहन्छु मेरो बोलावटमा। तपाईँको बोलावट कहाँनिर छ म जान्दिनँ। तपाईँलाई प्रभुले के कुराको लागि बोलाउनु भएको छ? तपाईँ यत्तिकै त यो चर्चभित्र हुनुहुन्न, हेर्नुहोस्, तपाईँको केही न केही देहमा त ठुलो ठुलो सिग्निफिकेन्ट रोल छ, भूमिका छ। तपाईँ चुप लागेर नबस्नुहोस् कोही पनि। तपाईँले खोज्नुहोस्, प्रभुलाई भन्नुहोस्, प्रभु मेरो जीवनको बोलावट के हो, म पनि तपाईँको राज्यमा सहभागी हुन चाहन्छु। ए यो त बाइबल कलेज पढेर आउनेहरूले गर्ने काम हो, हाम्रो त यो केही पनि होइन, हामी त शनिबार चर्च जाने आउने, म त जाने अनि सुन्ने अनि फर्किने, फेरि अर्को शनिबार जाने सुन्ने अनि फर्किने। होइन, त्यतिको लागि ख्रिस्ट तपाईँको लागि मर्नु भएको थिएन। स्वर्गै जानुको लागि तपाईँले ख्रिस्टलाई पाउनु भएको थियो भने त नि तपाईँ यहाँ संसारमा आउनु नै हुन्थेन। तर तपाईँ यदि संसारमा हुनुहुन्छ भने चाहिँ र उहाँको रगतले तपाईँ किनिएको हुनुहुन्छ भने चाहिँ तपाईँको जीवनमा उहाँको केही न केही आँखा गइरहेछ, छोरा ए छोरी तँबाट म यो कुरा खोज्दैछु। हालेलुया। प्रार्थना गर्नुहोस् न, सोध्नुहोस् प्रभुलाई, भन्नुहोस् प्रभु म तपाईँको राज्यमा यो ठाउँमा म कहाँनिर हो, मलाई देखाउनुहोस्, म पनि प्रभु तपाईँलाई प्रेम गर्न चाहन्छु है। अनि यहाँनिर के भन्दैछ, बर्नबास र सावललाई चाहिँ कामको निम्ति उनीहरूले अलग गरे, तर अलग गर्नुभन्दा अगाडि पवित्र आत्माले के भन्नुभयो, बोलावट चाहिँ मैले दिएको छु, मैले तिनीहरूलाई मेरो सेवाको निम्ति बोलाएको छु। आमेन। सो पवित्र आत्माले तपाईँ हरेकलाई बोलाउनु भएको छ। तपाईँलाई पनि थाहा छ तपाईँको केही न केही परमेश्वरले दिएको योजनाहरू, बोलावटहरू छ। र विशेष गरिकन यो खण्डमा चाहिँ बर्नबास र सावललाई प्रेरितहरूले प्रार्थना गरिकन पवित्र आत्माले उनीहरूलाई बोलावट दिएको कामको निम्ति उनीहरूलाई रिलिज गरिदिए। अनि जब प्रेरितहरूले रिलिज गरे उनीहरूलाई कामको निम्ति, तब के हुन्छ भन्दाखेरि त्यो आधिकारिक हुन्छ। त्यसलाई चाहिँ अङ्ग्रेजीमा भन्छ सेन्ड आउट भन्छ। सेन्ड आउट भनेपछि जब पवित्र आत्माले कसैलाई छान्नुहुन्छ अनि त्यो सेवाको निम्ति उनीहरूलाई अलग गराइन्छ। अलग गराइसकेपछि आधिकारिक रूपमा जब मण्डलीले प्रार्थना गरिकन अथोरिटीबाट प्रार्थना गरेर उनीहरूलाई सेन्ड आउट गरिन्छ कुनै पनि कामको लागि, तब त्यहाँनिर चाहिँ स्वर्गीय अधिकार र जिम्मा उनीहरूले प्राप्त गर्छ। बोलाउने त पवित्र आत्मा नै हो, तर हात राखेर प्रार्थना चाहिँ कसले गरिदियो भनेको छ? प्रेरितहरूले। उनीहरूलाई के गरे, ल भाइहरू तिमीहरूलाई पवित्र आत्माले दिनुभएको बोलावट छ, तिमीहरूलाई त्यो बोलावट थाहा छ, सुसमाचार प्रचारको निम्ति तिमीहरू हिँड्नुपर्छ, मण्डलीको लागि, मण्डली स्थापनाको लागि तिमीहरू हिँड्नुपर्छ। तर त्यो काम चाहिँ प्रेरितहरूले हात राखेर उनीहरूलाई अभिषेकको प्रार्थना गरेपछि विदा गरिए, तब पवित्र आत्माले त्यो बोलावटलाई र त्यो असाइनमेन्टलाई भ्यालिडेट गर्नुभयो। स्तिफनसको बारेमा म तपाईँहरूलाई अलिकति बताउन चाहन्छु। प्रेरित 6 अध्याय 1 देखि 10 सम्म रहेछ।
यहाँ यसरी लेखेको छ, ती दिनमा जब चेलाहरूको सङ्ख्या बढ्दै गएको थियो तब हिब्रूहरूका विरुद्धमा ग्रिक यहुदीहरूले गनगन गरे, किनभने दैनिक खाद्य वितरणमा तिनीहरूको विधवाहरूले चाहिँदो भोजन पाउँदैनथे। तब बाह्रैले चेलाहरूको समूहलाई बोलाएर भने, परमेश्वरको वचन प्रचार गर्न छोडेर खुवाउने र पियाउने सेवा गर्न हामीलाई उचित हुँदैन। यसकारण भाइ हो, तिमीहरूमध्येबाट पवित्र आत्माले र बुद्धिले भरिएका, सबैजनाले भन्नु त, पवित्र आत्माले र बुद्धिले भरिएका। अब हेर्नुहोस् है, पवित्र आत्माले र बुद्धिले भरिएका र सबैको आदर पाएका, भन्नु त, सबैको आदर पाएका 7 जना मानिस छाना, जसलाई हामी यस काममा नियुक्ति गरौँ। ओके, कुन काममा भन्नुहोस् त, कुन कामको नियुक्ति भएको थियो त्यतिखेर? हो, खाना बाँड्ने, खानाहरू पकाइन्छ, पकाउने अनि खानाहरू बाँड्ने कामको लागि, किनभने त्यहाँ झगडा हुन थाल्यो, कतिजनाले पाएन, गनगन भयो र प्रेरितले भन्दैछ अब हामी यहाँ खाना बाँडेर बस्ने कि यो गनगन सुनेर बस्ने? हामी त प्रचारको काममा हिँड्नुपर्छ। अब यो खानासाना बाँड्ने बनाउने कामहरू हामी गऱ्यो भने त समय बर्बाद हुन्छ। त्यही भएर हामी यस्तो मान्छेहरू छानौँ जुन मान्छेहरू चाहिँ केले भरिएको अरे? पवित्र आत्माले भरिएको, बुद्धिले भरिएको अनि सबैबाट आदर पाएको मान्छेहरू हामी छानौँ त भनेर 7 जना मान्छेहरू छान्यो। खाना बाँड्ने मान्छे, पवित्र आत्माले भरिएको। प्रेरितहरूको मण्डली त्यत्तिकै बलियो भएको रहेछ। पहिलो शताब्दीको मण्डली यत्तिकै बलियो भएको। हामीले भन्छौँ नि, काम चाहिँ ठुलो सानो हो, म त कहाँ हो, किचनमा त हुँदैन नि, मलाई त त्यो कालो कलरको पुलपिटमा उभिन पाए हुन्थ्यो है, यो बडाल कुडाल गर्ने काम त कहाँ हुन्छ हौ। परमेश्वरको अगाडि नि जुन कामको लागि तपाईँलाई छानिएको छ नि, त्यो कामै काफी हुन्छ उहाँको राज्यको काम गर्नलाई। हालेलुया। यो पुलपिटमा आइराख्नु पर्दैन, यो जसलाई हो उसैलाई हुन्छ। तपाईँलाई जहाँ छान्नुभयो त्यो ठाउँ तपाईँको लागि काफी छ। यति शक्तिशाली कुरा छ। हेर्नुहोस् ल, म पढिदिन्छु। तर हामी चाहिँ प्रार्थना वचनको सेवकाईमा सम्पूर्ण समय दिनेछौँ। यो कुरा समूहको सबैलाई मन पर्यो र भेला भएका जम्मैलाई असल लाग्यो र तिनीहरूले पवित्र आत्मा र विश्वासले भरिपूर्ण भएका स्तिफनस र 7 जनालाई उनीहरूले छाने। तिनीहरूले यी मानिसहरूलाई प्रेरितहरूका सामुन्ने ल्याए र प्रेरितहरूले प्रार्थना गरेर यिनीहरूमाथि आफ्ना हात राखे। परमेश्वरको वचन बढ्दै गयो र चेलाहरूको सङ्ख्या यरूशलेममा अत्यन्तै बढ्यो। पुजारीहरूमध्ये धेरैजनाले यस विश्वासलाई ग्रहण गरे। स्तिफनसले अनुग्रह र शक्तिले भरिपूर्ण भएर मानिसहरूका बीचमा ठुला ठुला अचम्मको काम र चिन्हहरू गरे। स्तिफनसले के गरे अरे? ल भन्नुहोस् त, खाना बाँड्नुको लागि नियुक्त भएको मान्छे हो, किचन डिपार्टमेन्टको लागि नियुक्त भएको मान्छे हो। तर यहाँ बाइबलले के भन्दैछ 8 पदमा? स्तिफनसले अनुग्रह र शक्तिले पूर्ण भएर मानिसहरूका बीचमा ठुला ठुला अचम्मका काम र चिन्हहरू गरे। परमेश्वरले तपाईँलाई चलाउनुको लागि जहाँ पनि चलाउन सक्नुहुन्छ। किचन डिपार्टमेन्टमा हुनुहुन्छ, तपाईँको जीवन त्यति नै काफी छ यदि तपाईँ नि पवित्र आत्माले भरिपूर्ण हुनुभयो भने। आमेन। यही पुलपिटमै आएर तपाईँ शक्तिशाली हुने भन्ने छैन। कतिचोटि त यो पुलपिटमा हुनेहरू भन्दा त झाडु लाउनेहरूले शक्तिशाली काम गरिरहेको हुन्छ। हालेलुया, आमेन। तर तपाईँ कुन ठाउँको लागि बोलाइनु भएको छ, तपाईँ पवित्र आत्माले भरिनुहोस्, तपाईँ प्रभुलाई आदर गर्नुहोस् र त्यो आदरमा तपाईँ हिँड्न थाल्नुहोस्। पवित्र आत्मालाई नि तपाईँलाई चलाउनुको लागि नि पुलपिट दिनु पर्दैन, कुनै औदा दिनु पर्दैन। झाडु लाउने काम गर्दा गर्दै पनि तपाईँको जीवनबाट शक्तिशाली अचम्मको कामहरू हुन सक्छ। हालेलुया, आमेन। यहाँनिर पोजिसनको कुरा होइन, यहाँनिर असाइनमेन्ट र बोलावटको कुरा हो। स्वर्गले यदि तपाईँलाई चाहिँ कान्छी अम्ली हुनलाई बोलायो भने कान्छी अम्ली नै हुनुहोस् न, तर त्यो कान्छी अम्लीले यो संसारलाई यस्तो हल्लाइदिनु काफी छ। यो स्तिफनस भन्ने मान्छे तपाईँहरूले पढ्नुहोस्। स्तिफनस भन्ने मान्छे यति साह्रो शक्तिशाली भयो, यति साह्रो शक्तिशाली भयो, तर खाना बाँड्ने मान्छे हो। र 7 अध्यायमा गइकन स्तिफनसको मृत्यु हुन्छ। किन? किनकि उसले सुसमाचार प्रचार गर्छ, यस्तो शक्तिशाली सुसमाचार प्रचार गर्छ, पत्रुसले जस्तै प्रचार गर्छ। अनि उसको मृत्यु येशू जस्तै गरिकन ऊ मर्छ। मान्छेले ढुङ्गा हान्नु थाल्छ उसलाई, ढुङ्गा हान्दै जान्छ, ढुङ्गा हान्दै जान्छ। अनि उसले भन्छ, मैले स्वर्ग खोलिएको देख्दैछु, येशू ख्रिस्ट जसलाई तपाईँहरूले मार्नुभयो, क्रुसमा टाङ्नुभयो, उहाँ चाहिँ परमेश्वरको दाहिने बाहुलीपट्टि विराजमान भएको मैले देखिरहेको छु। यतिखेर ढुङ्गा हानिरहेको हुन्छ, रगत पच्चे भएर मर्नु आँटेको हुन्छ। अनि उसले भन्छ, प्रभु यिनीहरूले के गर्दैछ यिनीहरूले जान्दैन, यिनीहरूलाई क्षमा गरिदिनुहोस्, अब मेरो प्राण म तपाईँमा बिसाउँछु भनिकन मर्छ। किचन डिपार्टमेन्टको मान्छे, मण्डलीको इतिहासको पहिलो मार्टियर, पहिलो शहीद, जसको मृत्यु र रगतले आज मण्डली नेपालसम्म आइपुग्यो। हालेलुया। त्यो मोलमा त्यसरी छरिएको मण्डली। म तपाईँहरूलाई आग्रह गर्न चाहन्छु, मण्डलीमा तपाईँहरूलाई जुन कुराको लागि प्रभुले बोलाउनु भएको छ, प्रभुको राज्यमा ठुलो हुनु नखोज्नुहोस् र सानो पनि नबन्नुहोस्। तपाईँ जो हो त्यही नै हो। हालेलुया। कुनै पनि ठुलो छैन, कुनै पनि सानो केही पनि छैन। मलाई पास्टर हुनुलाई बोलाएको, म ठुलो होइन, म पास्टर हो। म मेरो आफ्नो काममा इमान्दार हुनुपर्छ, पवित्र आत्माले भरिनुपर्छ। तपाईँ किचनमा हुनुहुन्छ, तपाईँ बडाल कुडाल गर्दै हुनुहुन्छ, तपाईँ वर्सिपमा हुनुहुन्छ, बजाउनुहुन्छ, तपाईँ भिजिटिङमा जानुहुन्छ, wherever you have been placed, तपाईँ जहाँ राखिनु भएको छ तपाईँ त्यहाँनिर पवित्र आत्माले भरिनुहोस्। आफ्नो बोलावटमा शक्तिशाली बन्नुहोस्। पवित्र आत्मालाई चलाउनुको लागि पुलपिट र ठुलो औदा अनि पदहरू चाहिँदैन। आमेन। दोस्रो तिमोथी 1:6, यसै कारण म तिमीलाई याद दिलाउँछु कि मैले तिमीमाथि हात राखिदिएर तिमीले पाएको परमेश्वरको वरदानलाई प्रज्वलित बनाऊ। जब तपाईँहरूको निम्ति प्रार्थना हुन्छ, जब तपाईँहरूले बोलावट पाउनुहुन्छ, तपाईँहरूले पाएको बोलावटको लागि पवित्र आत्माले तपाईँलाई एन्हेन्समेन्ट दिनुहुन्छ, उहाँको अभिषेक तपाईँको जीवनमा आउँछ। अनि म यो कुरा बारम्बार भन्छु, तपाईँ यदि ठिक ठाउँमा बसालिनु भयो भने नि तपाईँ जस्तोसुकै हुनुहोस्, पवित्र आत्माले तपाईँको ट्यालेन्ट र गिफ्टलाई उहाँले मल्टिप्लाई गर्नुहुन्छ। हालेलुया। बोल्नै नसक्ने मान्छेहरू आज त्यो बोलावटको कारणले गर्दाखेरि, त्यो असाइनमेन्टको कारणले शक्तिशाली बोल्ने भइसकेको हुन्छ। परमेश्वरको वचनको रहस्यहरू पवित्र आत्माले रिभिल गर्दै जानुहुन्छ। सो तपाईँहरू जहाँ हुनुहुन्छ त्यो ठाउँमा तपाईँहरू फक्रिनुहोस्, ब्लुम हुनुहोस्। आमेन। सो म तपाईँहरूलाई उत्साह दिन चाहन्छु आजको दिनमा तपाईँको बोलावट र असाइनमेन्टमा अगाडि बढ्नुको लागि पवित्र आत्माले तपाईँहरूलाई सहायता गरून्।